आधा दर्जन मन्त्रीहरू दागीको सूचीमा छन्। नम्बर 1, आरजु राणा, परराष्ट्र मन्त्री। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भनेर ठगी काण्डमा अघिल्लो सरकारको अनुसन्धानको दायरामा आरजु थिइन्, तर उनलाई नै जोगाउन सरकार परिवर्तन भएको सम्मका चर्चा अझै सेलाएका छैनन्। यसबाहेक उनी टिकापुर जग्गा प्रकरणमा पनि अनुसन्धानको दायरामा छिन्। नम्बर 2, विष्णु पौडेल, अर्थमन्त्री। ललिता निवासको जग्गा घोटालामा शक्तिको आडमा जग्गा फिर्ता गरेर भ्रष्टाचारको मुद्दाबाट उन्मुक्ति पाएका पात्र हुन् विष्णु पौडेल। बालुवाटारको 113 रोपनी जग्गामध्ये 8 आना जग्गा पौडेलका छोरा नवीन पौडेलको नाममा देखिएको थियो। यद्यपि अर्थमन्त्रीका रूपमा भने उनले सकारात्मक काम गरेका छन्। नम्बर 3, शरद सिंह भण्डारी, श्रम मन्त्री। स्याम्पेन मन्त्रीका नामले समेत चिनिने भण्डारी पञ्चायतदेखि आजसम्म लगभग सबै सरकारमा गरी 20 पटक मन्त्री भइसकेका छन्। अघिल्लो सरकारमा श्रम मन्त्रालयमै कोरिया जाने कामदारको टिकटदेखि तालिम शुल्क बढाएर विवादमा आएका भण्डारी फेरि त्यही मन्त्रालयमा फर्किएका छन्। उनका विवादित निर्णय तत्कालीन श्रम मन्त्री डीपी अर्यालले उल्टाइदिएका थिए। नम्बर 4, प्रदीप यादव, खानेपानी मन्त्री। अघिल्लो सरकारमा स्वास्थ्य मन्त्री रहेका यादव स्वास्थ्य सामग्रीको ठेक्कादेखि कर्मचारीको सरुवामा समेत पैसा उठाएर बदमासी कमाएका पात्र हुन्। अस्पतालहरूको टेन्डर मिलेमतोमा दिएर कमिसन लिनेदेखि सचिवालय मार्फत अस्पताल प्रमुखलाई धम्क्याएर घुस बार्गेनिङ गर्नेसम्मका आरोप उनीमाथि छन्। नम्बर 5, दीपक खड्का, ऊर्जा मन्त्री। वर्तमान सरकारको सबैभन्दा बढी स्वार्थ बाँझिने मन्त्री नै दीपक खड्का हुन्, किनकि सङ्खुवासभाका विभिन्न हाइड्रोहरूमा लगानी गरेका खड्काले नै ऊर्जा मन्त्रालयको नेतृत्व पाएका छन्। यसअघि नेपाल स्काउटको लैनचौर स्थित जग्गा भाडाको आवरणमा अवैध रूपमा कब्जा गरेको आरोप पनि उनीमाथि थियो।